पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रतकथा माघ शुक्ल पूर्णिमासम्म निरन्तर यसै गरी हरेक दिन एक एक अध्याय कथा वाचन लिएर म यहाँहरू समक्ष उपस्थित हुने गरेको छु। म विक्रम खनाल। यहाँहरू तपाईँ सम्पूर्ण जति पनि हजुरको पोस्ट.com मार्फत फेसबुक लाइभमा प्रत्यक्ष कथा श्रवण गर्नको निम्ति उत्सुक हुनुहुन्छ, यहाँहरू तपाईँ सम्पूर्ण सबैलाई हार्दिक स्वागत तथा नमस्कार। आदरणीय भक्तजन तथा सज्जनवृन्द एवं यो हाम्रो भिडियो लाइभ मार्फत प्रत्यक्ष रूपमा देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो हाम्रो भिडियो, हाम्रो यो कथा वाचन जस्तो लाग्छ त्यस्तै आफ्ना प्रतिक्रियाहरू पनि जाहेर गर्नुहोला र जति सक्दो यसलाई विभिन्न ग्रुपहरूमा, पेजहरूमा यहाँहरूले सेयर गरेर हाम्रो धर्म, संस्कार र संस्कृतिको बचाउको निम्ति यहाँहरूले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु।
बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्र अस्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हरुन्। जसको भूषण नाग छन् कमरमा, जसको छ बागाम्बर, लाएको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। सुवर्ण वर्णदीप्ताभ्यं त्रिनेत्रां कमलाननं सिंहासन समासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध वाम दक्षिणे यो क्रमात् चतुर्भुजां च मां तत्र पूजवेत वृषकेतुनां। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं।
पौष शुक्ल पूर्णिमाबाट सुरु भएको श्री स्वस्थानी व्रतकथा माघ शुक्ल पूर्णिमासम्म प्रत्येक दिन।
यहाँहरू सबैलाई स्वागत छ। हामीले हिजो अनि द्वितीय अध्यायमा रहेर सृष्टिको उपाख्यानको विषयमा हामीले कथा वाचन तथा श्रवण गरेका थियौँ। त आज हामीले दक्ष कन्या उपाख्यानको विषयमा कथा श्रवण तथा वाचन गर्नेछौँ। त्योभन्दा अगाडि हामीले वन्दना गरौँ। कथा वाचन पूर्व सबैले एकै स्वरमा वन्दना गरौँ है त। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगः। ध्यानः अवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनां वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देवीले हामी सबैको कल्याण गरून्। त आज हामीले द्वितीय अध्यायमा रहेर दक्ष कन्याको उपाख्यानको विषयमा कुमारजीले अगस्त्य मुनिलाई बताएको यो स्कन्द पुराणमा बताए अनुसारको यो तृतीय अध्यायमा हामीले यथाशक्य कथा वाचन तथा श्रवण गर्दैछौँ। त त्यसपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए।
तिनकी बिरणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्, श्रीमती थिइन्। बिरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि एउटा पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुणोदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारान गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भन्दछन्, हे दक्ष प्रजापति, यी बालिकाको नाम सती देवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई ती ऋषि महर्षिहरूलाई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्याहरू जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालना गरे। अनि अगस्त्य मुनिले सोध्नुहुन्छ, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी हुन गयो? त्यो पनि सुन्ने इच्छा छ। त्यति इच्छा अगस्त्य मुनिको सुनेर पुनः कुमारजी आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोद्धा आफूलाई देवताहरूले पठाएको कुरा सुनाई नारद मुनि भन्नुहुन्छ, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारदजीका यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भन्दछन्, हे नारद, तिमीले असल कुरा गर्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई तिम्रो वचनले दिए, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरो पुत्र छैनन्, अर्थात् छोरा छैनन्। मेरो सम्पत्तिको रक्षा कसले गर्ला? अरू सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्छौ उसै उसैलाई दिनेछु, अर्थात् उसै उसैसँग विवाह गराउनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहर्याई अनि जानकारी दिन लगाऊ भनी अनेक उपचारले नारदको पूजा गरी त्यसपछि नारदजीलाई बिदा दिए र नारदजी दक्षसित बिदा मागी सरासर स्वर्गतर्फ गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनेर सोध्न थाले। भन्दा नारदजीले भन्नुहुन्छ, सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भने भनी आफ्ना कुराहरू नारदले ती देवताहरूलाई सुनाउनुभयो। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहर्याई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षको घरमा पुगे।
महादेव स्वामी पाउलौ परमेश्वर भनी उत्पन्न
उनले देवताहरूलाई आएको देखि आनन्द मान्दै मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए।
जानकीको शिव पाउने व्रत वर स्वस्थानीको उता कान्तिमा तपस्यामा भुले इन्द्र लगायत सबै।
देवताहरू कन्यादान पाई बडो हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी अन्य वचन एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी श्री महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी कन्या नै बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घरतर्फ गए। दक्षले महादेव आउन लागेको परैबाट देखि बिरणीसित आफ्नी श्रीमती बिरणीसँग भन्दछन्, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके बोलाएर अनि सोद्धछन्, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अत्यन्त अपमानपूर्ण ढङ्गले उनले हे महादेव, आज त मेरो घरमा के को लागि आइस भनेर त्यसरी अपमान गरेर सोद्धछन्। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसले चुर भएर अत्यन्त रिसाएर भन्दछन्, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने जस्तो श्मशानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल बजाई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरो मुख्याञ्जली आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समातेर अनि धपाएर महादेवलाई त्यहाँबाट निकाल्यो। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला लगायतका तर्कहरू वितर्कहरू गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी श्री महादेवसँग सोध्नुहुन्छ। अनि महादेवले आफू दक्षको घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरतर्फ जानुभयो। दक्षले पनि विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसालेर भन्दछन्, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनेर दक्षले सोधिसकेपछि फेरि विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्ना साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भन्दछन्, हे विष्णु, मेरो पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्नको खातिर राखेको, दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन बाध्य भए, अर्थात् कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहर्याई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णु भन्नुहुन्छ। अनि हवस् भनेर त्यहाँबाट विष्णु वैकुण्ठतर्फ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिन्छन्, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिए अर्थात् दिने लिने दुवैजनालाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप बहु, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएका सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको यस्तो कुरा सुनेर महादेव पनि प्रसन्न भएर अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशतर्फ जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्याः विवाह वर्णनं नाम तृतीयो अध्यायः। हरे नमः।
मन चोर्नलाई नाना थरी खाने, सती देवी पतिव्रता सबै कुरा सने। वर्षसम्म युद्ध हुँदा पनि विष्णुज्यूको हार भयो केही लागेन पनि। आखिरीमा छलमा परे राक्षसको ज्यान गयो, तिनकै जिउले यो संसारको संरक्षण भयो, तिनकै जिउले यो संसारको संरक्षण भयो। सृष्टिको दियो बल्ल संसार चम्कियो, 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 चम्कियो, सृष्टिको दियो बल्ल संसार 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 चम्कियो।
हामीले अन्त्यमा पुष्पाञ्जली गरौँ। सबैले एकपल्ट एकैसाथ हात जोडेर ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्तः।
प्रजापतिका श्रेष्ठ छे प्रजापति, हिरणी नाम गरेकी उनैकी श्रीमती। 33 कोटी कन्या मध्ये ज्येष्ठ थिइन् सती, 32 लक्षण युक्त कन्या रूपै राम्रो अति। सती देवी नाम रह्यो ती जेठी छोरीको, सहारा राख्न खोजे जिन्दगीभरिको, सहारा राख्न खोजे जिन्दगीभरिको। जन्म लियौ सती रूपै राम्रो सती, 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 सती, जन्म लियौ